नमस्कार, आज पनि हिट नेपालको चियो चर्चा लिएर तपाईकै बीच आवाज उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, चियो चर्चामा तपाईले धेरै कुराहरू पाउनुहुन्छ फिल्म क्षेत्रको। त्यस कारणले गर्दा हाम्रो फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा एचडीलाई फलो गर्न नबिर्सनुहोला। हाम्रो सिनेमा टिभी र हिट नेपालको फेसबुक सँगसँगै हिट नेपालको युट्युब च्यानलमा दैनिक रूपमा तपाईले हाम्रो कार्यक्रम हेर्दै आउनु भएको छ। दर्शकवृन्द, आज चलचित्र कलाकार सङ्घको निर्वाचन भइरहेको छ र तपाईले यो भिडियो हेर्दाखेरि युट्युबमा आउँदाखेरि निर्वाचन भइसक्ला, फेसबुकमा तपाईले निर्वाचनको प्रक्रियाको क्रममा यो भिडियो हेर्न सक्नुहुन्छ। र म तपाईँलाई जानकारी गराउँछु, आज दुईवटा प्यानल स्पष्ट रूपमा छन्। एकातिर उत्तम केसीको प्यानल, एकातिर सबिन श्रेष्ठको प्यानल। अब कुन प्यानलले जित्छ या छिसमिस रूपमा जित्छन् त्यो हेर्न बाँकी छ। तर कलाकारहरूलाई भोट हाल्नुभन्दा अगाडि मेरो एउटा आग्रह छ। कलाकार सङ्घ कहिले पनि कलाकारहरूको भएन भन्ने गुनासो छ र कलाकार सङ्घमा अलिकति चिनिएका अनुहारहरू कहिले पनि नेतृत्वमा गएनन् भन्ने चर्चा छ। जहिले पनि कलाकार सङ्घमा जो जान्छन् उनीहरू मात्र जान्छन्, तर बाँकी रहेका बाहिर बसेका कलाकारले कलाकार सङ्घलाई कहिले पनि अपनत्व लिन सकेनन् भन्ने चर्चा छ। यस कारणले गर्दा आज तपाईँले भोट हाल्दै गर्दा यो मेरो मान्छे त्यसलाई जिताइदिउँ त नि भन्नुभन्दा पनि काम गर्न सक्ने, तपाईँहरूको हितका लागि काम गर्ने, बाहिरबाट हेर्दा पनि वाह यो चाहिँ नेतृत्व ठिक छ है भन्ने खालको देखियोस् र बाहिरी व्यक्तिको प्रभावमा, राजनीतिक प्रभावमा भोट नहाल्नुहोला। कलाकार सङ्घ, निर्देशक समाज लगायतका जति पनि सङ्घ संस्था छन् ती संस्थाहरूलाई राजनीतिक प्रभावबाट बाहिर ल्याउनुपर्छ। यहाँ यो पार्टीको मान्छे गयो र त्यो पार्टीको मान्छे गयो भन्दैमा तपाईँको हितका लागि काम गर्छन् भन्ने छैन। ती व्यक्तिले हितको लागि काम गर्छन् जसले कलाकारको मर्म बुझेका छन्, कलाकारको दुःख, कलाकारको पीडा बुझेका छन्। त्यस कारणले गर्दा ती व्यक्तिलाई भोट हाल्नुहोस् जसले कलाकार सङ्घमा गएर तपाईँका लागि काम गर्छन्, तपाईँलाई गाह्रो साह्रो पर्दा तपाईँको लागि बोलिदिने आवाज भन्छन्, न कि तपाईँलाई विदेश जानु पर्यो, एउटा लेटर चाहियो, कलाकार सङ्घ जाउँ, यत्तिका लागि कलाकार सङ्घमा तपाईँले भोट नहाल्नुहोला, ती व्यक्तिलाई भोट नहाल्नुहोला। ती व्यक्तिलाई भोट हाल्नुहोस् जसले तपाईँको लागि काम गर्छन्, ती व्यक्तिलाई तपाईँले मत दिनुहोस् जसले कलाकार सङ्घको उचाइलाई अझै गरिमामय बनाउनेछन्। मेरो यो आग्रह छ, पक्कै पनि तपाईँले सोचेर बुझेर भोट हाल्नुहुनेछ, बाहिरी प्रभावबाट मुक्त हुनुहुनेछ। कलाकार महोदयहरू, तपाईँहरू आफैमा बुद्धिजीवी हुनुहुन्छ, दर्शकले मानेका, मिडियामा सधैँ तपाईँ लाइमलाइटमा हुनुहुन्छ र तपाईँहरूको सन्देश देशभर प्रभाव पर्न सक्छ। यो कुरा ध्यान दिन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र काजी जुन रिलिजमा आउँदैछ अब शुक्रबारबाट, र काजी भन्ने चलचित्रका निर्माता हुन् रामप्रसाद रिजाल र निर्देशक हुन् लक्ष्मण रिजाल। यी दाजुभाइले केही सिनेमा बनाए, धुवाँ यो नसा बनाए, कायरा बनाए, डिसेम्बर फल्स बनाए, धेरै सिनेमा बनाएका छन्। तर उनीहरूलाई बक्स अफिसमा सफलता चखाउने आशा गरिएको सिनेमा चाहिँ काजी हो। विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा जसको यो जुन टेलर छ यसले चर्चा पाएको छ। केकी अधिकारी कजिनीमा, विपिन कार्की काजीको भूमिकामा छन् र काजीलाई कजिनीले यति प्रेम गर्छ कि कजिनीले झुटो बोल्दा पनि काजीले आफ्नो प्रेममा केही पनि कमी ल्याउँदैन। यो खालको प्रेम अहिलेको समयमा पाइन्छ कि पाइँदैन होला, कसले गर्छ होला यतिको प्योर लभ? तपाईँले फिल्म गएर हलमा हेरेपछि वा यस्तो प्रेम चाहिँ मैले आफ्नो मान्छेलाई गर्नुपर्छ भन्ने भावना यो सिनेमाले जगाउँछ भन्ने मेरो विश्वास छ। र मैले यसका निर्माता रामप्रसाद रिजाल र निर्देशक लक्ष्मण रिजाललाई सोधेँ, यसबाट पैसा कमाइन्छ होइन त? तपाईँहरूको सिनेमा आएपछि रोमियो एन्ड जुलिएट, मुना मदनलाई बिर्सिएर दर्शकले के काजी र कजिनीको जस्तो प्रेम हुनुपर्छ भन्छन् त? यी दाजुभाइले के भनेका छन्, बोल्न अलि लजाउँछन्, के भने यहाँ सुन्नुहोस्।
यो टेक्निकल कुरा पनि डाइरेक्टरले है।
अब के भनौँ यसमा भने एउटा मुना मदन जस्तै अथवा रोमियो जुलिएट जस्तै नभए पनि एउटा प्रेम कथा जो अलिक परसम्म चर्चा रहन्छ, यो लेभलमा चाहिँ पक्का हुन्छ। अलिक परसम्म अर्को एउटा जोन नआउन्जेलसम्म काजीको प्रेमको चर्चा पक्का हुन्छ।
पक्कै पनि दर्शकवृन्द, यी दाजुभाइ यसपटक निकै नै आशावादी छन् र आफूहरूको अनुभव सबै काजीमा खन्याएको र काजीलाई दर्शकले माया गर्ने विश्वास छ। काजीको गीत हिट छ, वारी बर पारी पिपलु हिट छ, टेलरले दर्शकको निकै मन जितेको छ। आशा गरौँ फिल्मले पनि मन जित्नेछ। चलचित्र काजीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, जेठको 8 गते नै रिलिज हुन लागेको अर्को महत्त्वाकांक्षी चलचित्र हो मितज्यू।
र मिज्यू भन्ने सिनेमा चर्चामा छ, गीत सङ्गीत टेलरले चर्चामा छ, टेलरले 10 लाखभन्दा बढी भ्युज पाइसकेको अवस्था छ। जनक घरती मगरको निर्माणमा अनिल बुढा मगर यो सिनेमाका निर्देशक हुन् र यो सिनेमा टेरिया मगरको कारणले पनि चर्चामा छ। टेरिया मगरले गजब काम गरेकी छन् भन्ने कुरा यति बेला सबैलाई थाहा छ। र अब दयाहाङ राई र सौगात मल्ल जसलाई पर्दामा देखिएपछि दर्शक हलमा लाइन लाएर जान्छन्, त्यस कारणले गर्दा होला दाङमा खिचिएको भन्दै दाङको भिएफएक्स सिनेमाले सो नै खुलाइसक्यो शनिबार। हेर्नुहोस् त, भनेपछि केही त छ मिज्यूमा। र सौगात मल्ल र दयाहाङ राईको यो केमिस्ट्रीलाई दर्शकले प्रतीक्षा गरिरहेका छन् दर्शकवृन्द। किन भन्दा यी दुईले थुप्रै हिट फिल्म दिएका छन्, राम्रो सिनेमा दिएका छन् र मिज्यूमा यी दुई मित छन् तर झगडा गरेका छन्। अब यो मित्रताको मिज्यू हो या झगडाको दुश्मनीको टकरावको मिज्यू हो, यो प्रतीक्षा हामीलाई छ। कमेडी छ, त्यसपछि तपाईँले हेर्नुभयो भने मगर समुदायको कथा छ, त्यसपछि गएर यो फिल्ममा टेरिया मगरको प्रेमको कुरा छ, उनको अभिनय दुःखको कुरा छ, धेरै कुराहरू छन्। र विशेष गरी यसले जुन त्यो गाउँघरतिर चल्ने जुन सुमो जीप हुन्छ त्यो जीपको कथालाई भन्छ। यस कारणले गर्दा यो सिनेमा पनि पक्कै पनि आशावादी हुने ठाउँ छ। मिज्यूको टिमलाई पनि धेरै धेरै शुभकामना छ। आशा गर्छु यसले पनि बक्स अफिसमा राम्रो कमाई गर्नेछ। मिज्यू जेठ 8 मा आउँदैछ, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, नायिका जसिता गुरुङले आफ्नो जन्मदिन काठमाडौँको एउटा 5 तारे होटेलमा मनाइन्। 5 तारे होटेलमा आफ्ना नजिकका साथीभाइ, आफ्ना नजिकका एकदमै मन खानेहरूलाई बोलाएर उनले भव्य रूपमा केक काटिन्। 4-5वटा केक, झिलिमिली बलेको बत्ती, त्यसपछि फुलै फुलले सजिएको टेबल, गजब थियो जसिता गुरुङको बर्थडे सेलिब्रेसन। र जसिता गुरुङको बर्थडे सेलिब्रेसनमा सबभन्दा हाइलाइटमा को रहने भयो? अनमोल केसी, उनको सबभन्दा नजिकका साथी। हामी त प्रेमी भन्दै आएका छौँ, होइन हो? र जसिता गुरुङको बर्थडे सेलिब्रेसन गर्दै गर्दा अनमोल केसी निकै खुसी पनि देखिए र अनमोल र जसिताका केही तस्बिरहरू मैले तपाईँलाई देखाइरहेको छु। यो तस्बिर हेर्दा पनि तपाईँलाई थाहा छ यी दुईले आफ्नो सम्बन्धलाई कति प्रगाढ बनाइरहेका छन् भनेर। र जसिता गुरुङले हिजो मात्र फ्यानहरूको लागि एउटा भावुक पत्र पठाएकी थिइन्, तपाईँलाई हामीले बोलेर सुनाइसकेका छौँ यसको बारेमा। पक्कै पनि जसिताले आफ्नो बर्थडे गजबसँग सेलिब्रेसन गरिन् होला भन्ने मेरो आशा छ दर्शकवृन्द। र अनमोलसँगको केमिस्ट्री सधैँ बलियो बन्छ। आशा गर्छु सूर्य गुरुङको नयाँ चलचित्रमा उनीहरू देखिनेछन् या जेरी the last क्लाइममा उनीहरू देखिनेछन्। जे होस्, अनमोल केसी र जसिता गुरुङको जोडीलाई दर्शकले दुईवटा फिल्ममा सँगै काम गरेपछि यसरी मन पराए कि उनीहरू दुईजनाले एकअर्कालाई मन पराए। हेर्नुहोस् त, दर्शकको मायालाई उनीहरूले आफ्नो व्यक्तिगत माया पनि बनाइदिएका छन् दर्शकवृन्द। जे होस्, जसिता गुरुङले 5 तारे होटेलमा भव्य बर्थडे मनाएकी छन्। जसिता गुरुङलाई धेरै धेरै बधाई छ र आशा गर्छु उनको आगामी चलचित्र पारसले पनि दर्शकको मन जित्नेछ। दर्शकवृन्द, चलचित्र लाली बजार जसले दोस्रो साताको शनिबार पहिलो साताको शनिबारभन्दा बढी व्यापार गर्यो। हिजोको व्यापार गजब छ र अकुपेन्सी पनि उत्साहजनक छ। र तपाईँलाई जानकारी गरौँ, लाली बजारलाई दर्शकले यसरी आफ्नो बनाइदिएका छन् कि अब यो सिनेमा कहाँ गएर रोकिन्छ भन्ने कसैलाई थाहा छैन। यस्तो गजबको फ्लो छ। 8 गतेका दुई सिनेमाले यसलाई डिस्टर्ब गरेनन् भने यो सिनेमाले 51 दिन मनाउने त लगभग लगभग कन्फर्म छ दर्शकवृन्द। हेर्नुहोस् त, नेपाली सिनेमा इन्डस्ट्रीमा यो खालको माया लाली बजारले पाएको छ र लाली बजारलाई वादी समुदायका महिलाहरूले पनि हेरेका छन् र उनीहरूले हेरेर खुलेर प्रशंसा गरेका छन्। केही अवरोध सिर्जना गर्यो लाली बजारले, तर त्यो अवरोधले केही पनि काम गरेन। सिनेमा दौडिरहेको छ, दर्शकहरूले मन पराइरहेका छन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, चलचित्र लाली बजार जसले दर्शकको मन जित्दै गर्दा यति बेला स्वस्तिमा खड्का पोखरा पुगेकी छन्, हिजो चितवन पुगेकी थिइन् र स्वस्तिमा खड्काको मेहनतको यति धेरै चर्चा छ, उनको दौडधुपको, उनको कामको यति धेरै चर्चा छ कि कुनै पनि कलाकारले एउटा सिनेमामा काम गरेपछि स्वाट्ट काम गर्यो, हलमा रिलिज हुने बेलामा टाटा बाई बाई गर्यो, हिँडियो, यस्तो काम गर्नु हुन्न, यतिको डेडिकेसन हुनुपर्छ भन्ने कुराको सन्देश पनि दिएकी छन्। लाली बजार हेरेर विशेष गरी वादी समुदायका महिलाहरूले के भने म तपाईँलाई यहाँ भिडियो देखाउँदैछु।
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो, गलत लाग्छ, राम्रो लाग्यो। यो सुधार हुने काम हो, राम्रो भयो, राम्रो लाग्यो।
हजुरलाई कसरी छोयो? यो आमा छोरीको कथा हो नि त। एउटा आमाले चाहिँ आफ्नो छोरीलाई बचाउनको लागि, त्यो अप्ठ्यारो ठाउँबाट निकाल्नको लागि के हदसम्म गरेको हुन्छ नि।
लागि कति गर्यो
आमा भएपछि छोरीहरू सम्झिन्छ, अनि छोरीहरूले हेर्दा आमा, हजुरले चाहिँ कसरी सम्झिनु भयो यो सिनेमालाई चाहिँ?
धेरै धेरै धन्यवाद छ, सम्झियो छोरीको लागि धेरै प्रदान भयो, छोरीलाई राम्रो भयो, राम्रो लाग्यो।
हामी पनि यस्तै लड्दै। अब यो सबै हाम्रै जातिको विषयमा भए हुनाले अलिकति अब नमजा पनि लाग्यो, अलिकति सुधार्ने मौका पनि देखियो। अब खास भन्नुपर्दा अब हामीलाई यो वादी जातिको विषयमा अब धेरै उल्लेख्नु भयो। अनि खास हाम्रो मात्रै व्याख्या गर्नुभन्दा नि पुरै संसार नै यस्तै छ। अब संसारको यस्तै भएपछि सबैले अलि मिसाएर गरे राम्रो हुन्थ्यो। अनि बिचबिचको टिप्पणी हाम्रो मात्र भए हुनाले अलिकति नमजा लाग्यो। लास्टमा अब सुध्रिने मौका दिएपछि ठिकै छ जस्तो लाग्यो।
दर्शक तपाईँलाई जानकारी गरौँ, सुर्खेतमा वादी समुदायका 150 बढी व्यक्तिले फिल्म लाली बजार हेरेका हुन् र उनीहरूले प्रतिक्रिया दिएका हुन् र उनीहरूको प्रतिक्रिया गजब छ। दर्शकहरूले निकै मन पराएका छन्। तपाईँलाई मैले यहाँ देखाएँ र लाली बजारले पहिलो शनिबारभन्दा दोस्रो शनिबार अझै राम्रो व्यापार गरेको छ र यो सिनेमाले गजबको लाइफ टाइम कलेक्सन बटुल्दैछ। र अर्को कुरा तपाईँले याद गर्नुभयो भने स्वस्तिमा खड्काले सोलो रूपमा, सोलो नायिकाको रूपमा आफूलाई सर्वाधिक धेरै ग्रस कलेक्सन गरेर सफल चलचित्र यदि कुनै फिल्मलाई बनाएकी छन् भने त्यो लाली बजार हो। यो स्वस्तिमाको लागि पनि भयङ्कर ठुलो सफलता हो। एम थापाको सफलताको कुरै नगरौँ, एम थापा अब नेपाली फिल्म इन्डस्ट्रीमा जम्नेवाला छन्। अब सर्कोड आर्ट्स सधैँ नै सुपरहिट। लाली बजारको टिमलाई धेरै धेरै बधाई छ। दर्शक नायक सुशील श्रेष्ठले एउटा तस्बिर सार्वजनिक गरे र त्यो तस्बिर हेरेपछि धेरैको होस उड्यो। सुशील श्रेष्ठको चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाई गर्दै गर्दा उनको शरीरको चर्चा सधैँ हुन्छ र उनले जुन बडी बनाएका छन् अहिले हामी तपाईँलाई देखाइरहेका छौँ, यो बडी चलचित्र पारसको लागि हो। पारस बन्नको लागि उनले मेहनत गरिरहेका छन् दर्शकवृन्द। यस कारणले पनि बुझिन्छ कि सुशील श्रेष्ठले आफूलाई दमदार रूपमा, अझ भनौँ सुशीलजी तपाईँलाई मेरो सल्लाह छ, तपाईँले आफूलाई अभिनयमा अझै बुलन्द बनाउनु भयो, त्यो औरा तपाईँले ल्याउन सक्नुभयो भने तपाईँको क्रेज गजब हुनेवाला छ। तपाईँको एक्सन बवाल छ, तर त्यो औरा, त्यो अभिनय, त्यो फिल तपाईँको अझै जुन आउनुपर्ने हो अझै आएको छैन। त्यो अभिनयलाई फिल्ममा ल्याउनु भयो र हरेक दृश्यमा तपाईँ अलिकति डल देखिनको साटो त्यसलाई तपाईँले भिज्नुभयो र त्यसमा मेहनत गर्नुभयो भने अझै तपाईँको अभिनय बुलन्द हुन्छ। तपाईँको शरीर, तपाईँको एक्सन गजब छ। यो तस्बिरले पनि तपाईँको मेहनत देखाउँछ। यो हाम्रो सल्लाह छ, यसलाई अलिकति मनन गर्नुहोला। खिर्सा चौलागाईको चलचित्र पारसमा उनी देखिँदैछन् शीर्ष भूमिकामा र यो सिनेमाको लागि सुशील श्रेष्ठले भयङ्कर मेहनत गरेका छन्। आउटलमा उनको एक्सन गजब थियो दर्शकवृन्द। रामनाम सत्यमा एउटा मात्रै फाइट गरेका छन्, त्यो पनि आकर्षक छ। आशा गर्छु पारसमा उनले अझै बढी फाइट गर्नेछन्, अझै बढी उनको एक्सन हेर्न पाइनेछ। परिवर्तनमा उनको क्लाइमेक्सको एक्सनले दर्शकको मन जितेको थियो। यस कारणले गर्दा सुशीलको एक्सनको तारिफ छ, बडीको तारिफ छ। अभिनयमा उनको अलिकति कमजोरी देखिएको छ, त्यसलाई पनि उनले अलिकति सुधारे र त्यसमा मेहनत गरे भने सुशील श्रेष्ठको औरा गजब देखिनेछ। सुशीललाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, नायक सलिनमान बनिया एउटा नयाँ चलचित्रबाट दर्शकहरूमाझ आउँदैछन्, तपाईँलाई थाहा छ। र सलिनमान बनियाले अभिनय गर्न लागेको नयाँ चलचित्रको नाम तपाईँलाई हामीले भनिराख्नु पर्दैन, युनिभर्सिटी अफ गुन्डाज रहेको छ। र यो सिनेमामा सलिनमानको एक्सन, सलोन बस्नेतको एक्सन देखिनेछ। सुरेश नेउपाने यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द। र अब यो सिनेमामा सलिनमानको जोडीको रूपमा एकजना अभिनेत्रीलाई भित्राइएको छ र यी अभिनेत्री को हुन् भने तपाईँलाई लाग्छ भने उनको नाम रहेको छ मिना। जापानी नायिका मिना यशोदा यो सिनेमामा काम गर्ने पक्का भएको छ। उनलाई निर्माण टिमले अनुबन्धित गरेको छ। नेपाल र जापान दुवैको पारिवारिक पृष्ठभूमि बुबा नेपाली र आमा जापानिज भएको कारणले गर्दा पनि मिना हाल जापानमा बस्दै आएकी छन्। निर्माण पक्षले उनको बारेमा थप विवरण गोप्य राखेको दर्शकगण। र तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमामा मिनाले काम गर्दैछिन् उनी सलिनमानको जोडीको रूपमा देखिँदैछिन्। अब सलिनमान र मिनाको जोडी कतिको सुहाउँछ त्यसको लागि हाम्रो प्रतीक्षा छ। तर म तपाईँलाई जानकारी गराउँछु, यसको फर्स्ट लुक, जसको टिजर जुन आएको थियो, यसले दर्शकहरूको मन जितेको छ, एकदमै मन पराएका छन् दर्शकले। अब सलिनमान बनिया जसले साम्राज्ञी राज्यलक्ष्मी शाहसँग काम गरेका छन् दर्शकबिन, त्यस्तै गरी मलिका महतसँग काम गरेका छन्, अब मिनासँग उनले काम गर्दैछन्। मिना र उनको जोडी कस्तो देखिन्छ हामी प्रतीक्षा गर्छौँ। चलचित्र युनिभर्सिटी अफ गुन्डाजलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, चलचित्र परालको आगो जसले बक्स अफिसमा राम्रो कमाई गर्यो, 4 करोडभन्दा बढी कमाई गर्यो। र परालको आगो भन्ने सिनेमा जसलाई सुशील पोखरेलले निर्माण गरेका थिए र सुशील पोखरेल अब नयाँ चलचित्रको तयारीमा पनि लागेका छन्। यो फिल्मबाट उनले मलाई लाग्छ आफ्नो ब्रेक थ्रु गरेका छन्, पैसा अलिअलि कमाएका छन्। तर उनको सिनेमामा नायिका थिइन् सुहाना थापा, जसले यो सिनेमामा अभिनय गरिन्, निकै मेहनत गरिन्। तर सिनेमाको रिलिजको समयमा भने सुहाना थापा एक दुई दिन हलमा हिँडिन्, त्यसपछि उनी खासै हलमा हिँडेन, उनी अमेरिका हानिन् दर्शकबिन। त्यसपछि सुहाना थापाको अभिनयको चर्चा हामीले गऱ्यौँ। सिनेमाका लागि प्रकाश सपुतले केही हलमा दौडधुप गरे, सौगात मल्ल कहिले देखिँदै देखिँदैन सिनेमाको हलमा। भनेपछि यति बेला सुशील पोखरेललाई आफ्नी नायिकाले सिनेमाको प्रचारमा खासै साथ नदिएको महसुस भएको हो कि के हो? किनभने उनले चलचित्र परालको आगोका निर्माताले चलचित्र लाली बजारकी नायिका स्वस्तिमा खड्काको खुलेर तारिफ गरेका छन्। उनले लेखेका छन्, मधुवालाको अभिनय साँच्चीकै गजब छ। स्वस्तिमा, तिम्रो कामप्रतिको समर्पण, मेहनत र खटाइको म साँच्चीकै फ्यान भएँ। तिमी जस्तो कलाकार पाउनु नेपाली फिल्म क्षेत्रकै सौभाग्य हो। यो वर्षकै सबै अवार्डका लागि अग्रिम शुभकामना। तिमी त्यसकी पूर्ण हकदार छौ लाली बजार भनेर उनले लेखेका छन्। यसको अर्थ उनले स्वस्तिमा खड्काको तारिफ गरे। स्वस्तिमा खड्काको तारिफ अहिले व्यापक रूपमा भइरहेको छ, तर कतै कतै सुशील पोखरेललाई आफ्नी नायिकाले प्रचारमा मेहनतमा साथ नदिएकी हुन् कि त्यो खालको एउटा निर्मातालाई मेरो कलाकार मसँग छ है भन्ने जुन एउटा महसुस हुनुपर्छ त्यो महसुस नभएको हो कि भन्ने यो स्टाटसले पनि अङ्कित गर्छ दर्शकले, इङ्कित गरेको छ। तिमी जस्तो कलाकार पाउनु नेपाली फिल्म क्षेत्रकै सौभाग्य हो भनेर उनले लेखेका छन्। यो शब्द विशेष गरी सुशील पोखरेलले आफ्नी नायिकाको लागि कहीँ पनि तपाईँ लेखेको पाउनुहुन्न। यस कारणले गर्दा पनि सुशील पोखरेल सिनेमाको प्रचारमा नायिकाले साथ नदिएपछि कहीँ कतै असन्तुष्ट भएको यसबाट पनि बुझ्न सकिन्छ। तर खैर सुशीलजी, तपाईँले बनाएको सिनेमालाई दर्शकले मन पराएका छन्, पक्कै पनि तपाईँलाई फाइदा भएको छ, सुहानालाई पक्कै पनि फाइदा भएको छ होला। अब तपाईँको नायिकाले, तपाईँका सौगात मल्ल तपाईँको फिल्मको नायकले किन साथ दिएनन्, किन उनीहरू हलमा कुदेनन्, किन उनीहरूले यो सिनेमाको लागि अलिकति मरिमेट्नु पर्ने थियो त्यो अनुसार गरेनन्, त्यो उनीहरूले बुझ्ने कुरा हो। तर सुशील पोखरेलले स्वस्तिमाको तारिफ गर्दै गर्दा कहीँ कतै सुहाना थापाप्रति असन्तुष्ट व्यक्त गरेको यो स्टाटसबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, चलचित्र एक मुठी बादल जुन शुक्रबारबाट रिलिजमा आयो र एक मुठी बादल जसमा आँचल शर्माले फरक काम गरेकी छन् र आँचलले यो सिनेमाको लागि जोखिम मोलेकी थिइन्, त्यो जोखिममा अभिनयका आधारमा उनी सफल भएकी छन्। बक्स अफिसमा सिनेमाले 2 दिनमा खासै व्यापार गरेन। यो सिनेमाको व्यापार त्यस्तो उत्साहजनक होइन, औसत पनि छैन, तर आजबाट सिनेमाको व्यापार कस्तो हुन्छ त्यसले पनि धेरै कुराहरू फरक पार्छ। अब कुनै कलाकारको लागि बक्स अफिसको सफलता चाहिन्छ, कुनै कलाकारलाई बक्स अफिस सँगसँगै आफ्नो अभिनयले पनि दर्शकहरूको मन जितोस् भन्ने चाहन्छन्। अब एक मुठी बादलले बक्स अफिसमा पनि ठिकठाकको व्यापार गरिदिएको भए आँचललाई अझै फाइदा हुने थियो, तर मलाई लाग्छ आँचलले यो लेभलको काम पनि गर्छ नै भन्ने कुरा चाहिँ मेकरले राम्रोसँग बुझेका छन्। आज काठमाडौँको राइजिङ मलमा रहेको क्युज हलमा आँचल शर्मा पुगिन्, दर्शकसँग बसेर उनले प्रतिक्रिया लिन् र सिनेमा हेरिसकेपछि दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन् र आँचलले चाहिँ के भनिन् तपाईँलाई हामी यहाँ देखाउँदैछौँ।
माहौल चाहिँ अफकोर्स डेफिनेटली होइन, जुन अरू फिल्मको रेसियोमा हेर्ने भए जसरी चल्नुपर्ने थियो त्यसरी कमर्सियली चलेको फिल्म होइन अहिलेसम्म है, आजको दिनसम्म। बट कस्तो हो भने मैले सुरुदेखि भन्थेँ, कुनै फिल्म चल्नुको लागि बनाइन्छ, कुनै फिल्म हेरेर महसुस गर्नको लागि। अनि एक मुठी बादललाई चाहिँ हेर्ने अनि महसुस मोर गर्ने हो जस्तो लाग्छ। अब ह्याभिङ सेड that, जनर पनि फरक छ एन्ड then challenge पनि लिएको हो, रिस्क पनि लिएको हो मेकरले। डिफ्रेन्ट जस्तो जहिले पनि रिस्क चाहिँ यो एउटा रिस्क लिएपछि मात्र एन्ड then coming इयर्समा यस्तो खालको फिल्महरू बन्छ होइन। अब अस्ति हिजो इभन म छाया सेन्टर जाँदाखेरि पनि परिवार आउनु भएको थियो, अनि परिवार मान्छे के भन्नुभयो भने यस्तो खालको फिल्म पनि नेपालमा हेर्ने दर्शक छ यस्तो खालको फिल्मको भनेर भन्नुभयो क्या। अनि त्यो रिस्क लिन चाहिँ हामीले लिएको हो भन्नलाई चाहिँ म एकदम प्रफुल्लित छु त्यो भन्न पाउँदा होइन। र मेरो करियरको लागि पनि जनर सिफ्ट गर्नु एक्टरको लागि इजी काम होइन क्या खासमा होइन। मलाई त अब एउटै जनरमा मन पराइरहनु भएको बेला चाहिँ मैले नयाँ ट्राई गर्नु त एक्टरको लागि पनि डरलाग्दो कुरा हो नि। बट मैले चाहिँ ओके यो गर्न पाउँदा म एज एन एक्टर चाहिँ कतिको लेभल, कुन लेभलको सेटिस्फाइड हुन्छु, मैले के सिक्न पाउँछु त, एउटै काम गरेर एउटै बक्समा राखिरहँदा चाहिँ मलाई मान्छेले हेर्ने दृष्टिकोण एउटै हुन्छ, मलाई फरक गर्नु छ भनेर मैले यो फिल्म पनि साइन गरेकी हुँ। र म एकदमै ठिक छ, व्यापारिक रूपमा धेरै नहोला, बट जतिले नै हेर्नु भएको छ एकदमै राम्रो रिभ्युज दिनुभएको छ, आर्टिकल्सहरू त्यसरी नै छापिएको छ। यो फिल्मलाई हेर्ने दर्शक नै छुट्टै हुनुहुन्छ र तर त्यो दर्शक चाहिँ अझ सकेसम्म धेरै आइदिनु होला भनेर भन्न चाहन्छु म।
पक्कै पनि आँचल उत्साहित छन् र यो सिनेमाले आगामी दिनमा दर्शकको अझै माया पाउने विश्वास आँचलको छ। हामी पनि आशा गर्छौँ यो सिनेमाले एउटा सम्मानजनक व्यापार गरोस् भन्ने हाम्रो आशा छ। आँचलको फरक भूमिका छ, सिनेमा अलिकति फरक छ। तपाईँले धैर्य गरेर यो सिनेमा हेर्नुभयो भने सहारा शर्माको यो फिल्म तपाईँले पक्कै पनि मन पराउनुहुनेछ। चलचित्र एकमुठी बादलले डिलडेमा अझै राम्रो व्यापार गर्छ भन्ने अपेक्षा हाम्रो छ। यो सिनेमालाई हामी शुभकामना भन्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।